अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष गरी मन्थली नगरपालिकाले यही पुसको 16 र 17 गते 2 दिन जिल्ला सदरमुकाम समेत रहेको जिल्ला समन्वय पछाडि तपाईँहरूले नगरपालिकाको 14वटा वडामा हालसम्म उत्पादन, कृषिको उत्पादन, विशेष गरी मन्थली नगरपालिकाले कृषिबाट पनि समृद्धि खोजिरहेको छ। तपाईँहरू वडा नम्बर 13 को वडा अध्यक्ष हुनुहुन्छ, यो मेलाको संयोजक, तयारी संयोजक हुनुहुन्छ। अब विशेष गरी कृषिबाट समृद्धिको परिकल्पना गरिरहनु भएको छ तपाईँहरू, र त्यसैले आधार मानेर नगरको 14वटा वडा रहेको ठाउँमा 14वटा वडामा चाहिँ हाम्रा के के उत्पादन छन् त? अहिलेसम्म तपाईँहरूले कृषिमा पनि लगानी गर्दै आएको छ नगरपालिकाले, बाख्रा पालन, पशुपालनदेखि लिएर विभिन्न क्षेत्रमा तपाईँहरूको कृषि क्षेत्रलाई भनेर ठुलो लगानी खर्च भइरहेको अवस्थामा त्यसैलाई चाहिँ अब अलिकति स्वमूल्याङ्कन गर्ने हिसाबले तपाईँहरूले 2 दिने कृषि मेला प्रदर्शन गर्न लाग्नु भएको छ, त्यसैको तपाईँ संयोजक रहनु भएको छ। वास्तवमा यो किन, कसरी होइन, उत्पादनको हिसाबले यहाँहरूले चाहिँ अब नगरमा के के उत्पादन भए भन्ने धेरैका प्रश्न छन्। कृषि मेला भनेको कस्तो हो, किन गर्न लाग्यो नगरपालिकाले भन्ने कुराहरू आइरहँदाखेरि यहाँको संयोजकको तमा त्यो एउटा चाहिँ शुभारम्भ हुँदैछ, अलिकति प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद तपाईँलाई प्रश्नको लागि। हामी विशेषतः मन्थली नगरपालिकामा उपज भएका विभिन्न कृषिजन्य वस्तुहरू र पशु र साधारण चाहिँ तपाईँको मझौला उद्योग, सानो उद्योगबाट उत्पादन भएका त्यो ह्यान्डिक्राफ्टको अथवा होजियारी जस्ता सामानहरूको प्रदर्शनी गर्ने र 1 देखि 14सम्म वडासम्म भएका उत्पादनहरू विभिन्न, हाम्रो त भूगोल फरक छ, त्यसो हुँदाखेरि यहाँनिर मास्टर बेल्टमा चाहिँ तपाईँको चिया, किवी, सुन्तला, जुनार हुन्छ भने केही तल्लो बेल्टमा आएर मसालाको र दलहन तेलहनको बाली हुन्छ र यो तल्लो यो मन्थली नगरपालिका आउँदाखेरि तरकारीको अलिक बढी छ जुन 1 नम्बर वडामा। यो 1 देखि 14 समेटेर हाम्रो कृषकहरूले उत्पादन गर्नुभएका सम्पूर्ण कृषि उपज र पशु उपजहरूलाई कसरी हामी उद्यमशीलतातिर गइरहेको छ र यसलाई थप प्रमोट गर्न के के गर्नुपर्छ, एउटा समग्र मापनको कुरा पनि हुनेछ। र जब हामीले यो चाहिँ कुरा उठिरहेको छ तपाईँको अनुदान चाहिँ गलत ठाउँमा प्रयोग भयो कि भन्ने खालको कुरा र अनुदान चाहिँ कुन ढङ्गले प्रयोग भइरहेको छ र त्यहाँबाट कति उद्यमी चाहिँ उत्पादन भए भन्ने खालको एउटा मापनको रूपमा र यो खासै भन्ने हो भने प्रदर्शनी मेला पनि हो, बिक्री मेला पनि हो। यसमा हामीले सम्पूर्ण नगरको खर्च लागेर चाहिँ सम्पूर्ण कृषकहरूलाई आते जातेदेखि लिएर यहाँ बस्ने बास, खाना बास स्थानको पनि सम्पूर्ण फ्री गरेका छौँ। र त्यसो हुँदै गर्दा यसको परिणाम चाहिँ के हुन्छ त भन्दाखेरि आगामी दिनहरूमा हामीले बनाउने कृषि र पशु क्षेत्रको बजेटको हिसाबमा नीति तथा कार्यक्रम बनाउने कुरा र हाम्रो नगरपालिका के के आत्मनिर्भर छ त कृषि र पशुमा भन्ने खालको चाहिँ एउटा यो कोसेढुङ्गै साबित हुन्छ भन्ने अघि पनि भर्खरै पत्रकार सम्मेलन गर्ने नगर प्रमुखजीले भन्नुभयो। उहाँले भने जत्तिकै अहिले हामी जुन सक्रिय रूपमा लागिरहेका छौँ त्यसलाई हामी सफल बनाउनुको निमित्त जुन ढङ्गले हामी व्यापारी अथवा अन्यसँग पनि सहकार्य गर्ने भन्ने खालको कुरा छ। त्यसो हुँदाखेरि यो दुई दिने मेलालाई चाहिँ समग्रमा मन्थली नगरपालिकाको एक नम्बर
उत्पादन के भयो त्यो कुरालाई चाहिँ प्रदर्शन गर्ने हो होइन?
प्रदर्शन गर्ने र यसले प्रदर्शनी पनि गर्छ, यसले एउटा मापन पनि गर्छ र कृषकहरूमा थप उत्साह पनि जान्छ। किन भन्दा उहाँहरू जो उत्कृष्ट हुन्छ उहाँलाई पुरस्कार पनि व्यवस्थापन गरेका छौँ। अर्को कुरो उहाँहरू कुन कुन स्केलमा चाहिँ उद्यमी बन्नुभएको छ त, कुन स्केलमा छ र त्यसलाई भोलि हामीले के प्रमोट गर्दाखेरि उहाँको थप प्रोत्साहन हुन्छ भन्ने खालको कुरा हामी जोड दिएका छौँ। धन्यवाद।
अब तपाईँले भने जस्तो पुरस्कार पुरस्कृत पनि गर्ने होइन, कति कति पुरस्कार व्यवस्था कतिजनालाई सम्भव? अब त्यहाँ त विभिन्न खालको बाख्राको छुट्टै होला होइन, सागको तरकारीको छुट्टै होला, गेडागुडीको छुट्टै होला, कृषिमा पनि विभिन्न छ नि त फेरि। अब
यसमा चाहिँ हजुरलाई म के स्पष्ट गर्न चाहन्छु भने तपाईँको हामी झन्डै झन्डै 9वटा 10वटा विधामा चाहिँ जस्तो तेलहनको दलहनको छुट्टै हुँदाखेरि हामी झन्डै झन्डै 9-10वटालाई चाहिँ छानेर विधागत रूपमा चाहिँ को केमा उत्कृष्ट हुनुहुन्छ त्यसमा हामी झन्डै 5,000को दरले जो उत्कृष्ट हुनुहुन्छ त्यसलाई जस्तो कृषिमा अथवा बोकामा, त्यसपछि त्यो अन्डामा, अनि त्यसपछि दुधमा चाहिँ हामी त्यसरी दिन्छौँ भने कृषितिर। र अर्को चाहिँ तपाईँको चाहिँ यो ह्यान्डिक्राफ्ट सानो उद्योगको चाहिँ विभिन्न होजियारी भयो, अब चाहिँ बाँसको सामानहरूमा चाहिँ त्यसमध्ये 10वटा जति चाहिँ विधा गरेर हामी त्यसलाई उत्कृष्टलाई जो भ्याट बाहेकको चाहिँ हामी 5,000को दरले वितरण गर्ने।
खर्चको हिसाबले नगरपालिकाले अब आते जाते खर्चसहित होइन उहाँहरू कृषकलाई यहाँ ल्याउने सुविधा, बस्ने दुई बेलुका बस्ने सम्मको व्यवस्था गरेको छ भनेर भन्नुभयो। कति जति खर्च व्यवस्थापन हुन्छ नगरपालिका?
टेन्टेटिभली हामीले अहिलेसम्म अनुमानित चाहिँ अब त्यो चाहिँ अब कति सहभागी हुन्छन् भन्ने कुरा हो। अघि पनि यसमा अलिक व्यापक प्रश्न उठ्यो, 12 लाख जति चाहिँ हामीले अनुमान गरेका छौँ। यो विशुद्ध सबै कृषकमै जान्छ। जस्तो उहाँले ल्याउनु भएको 25 किलोभन्दा बढीको चाहिँ तपाईँले तरकारी ल्याउनु भयो अथवा क्याटेगोरीमा हामी उहाँलाई ढुवानी खर्च दिन्छौँ र अन्य बोका बाख्राको हकमा चाहिँ तपाईँको चाहिँ हामी मान्छेलाई जति भाडा लाग्छ त्यति नै भाडा दिने गर्छौँ। त्यो हेर्दाखेरि अहिले सहभागी हिसाबमा कति हुनुहुन्छ, अन्य व्यवस्थापकीय कुरा छ र हामी ट्रेनहरू खर्च गर्दाखेरि तपाईँको त्यो 12 लाख एराउन्डमा हामीले एजम्सन गरेका छौँ। अब त्यो खर्च हुनु पनि सक्छ अथवा केही बढ्न पनि सक्छ भन्ने कुरा हो। तर ठ्याक्कै चाहिँ एउटा भनौँ न।
भनेपछि 10-12 लाखको टेन्टेटिभ खर्चमा त्यो तयारी हुने भयो होइन?
हजुर हो।
अब जिल्ला समन्वयको पछाडि हुनेछ यो। अब धेरैले लाग्न सक्छ कि मेला भन्ने बित्तिकै त्यहाँ रमझम पनि हुन सक्ला होइन, अब अलिकति मेला महोत्सव भन्ने बित्तिकै नाचगानको कुरा होला, त्यहाँभित्रको छिर्दाखेरि टिकटको कुरा होला, ती कुरामा चाहिँ अलिकति प्रश्न उठ्न सक्छ, के छ?
यसमा चाहिँ तपाईँलाई हाम्रो एउटा औपचारिक कार्यक्रम भन्ने उद्घाटन हुन्छ, त्यो चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ अहिलेका जलस्रोत ऊर्जा तथा राज्य मन्त्री मान्य चाहिँ तपाईँको कान्छाराम तामाङ, पूर्णबहादुर तामाङ हुनुहुन्छ भने त्यसको चाहिँ हामी एउटा औपचारिक कार्यक्रम उद्घाटन मात्रै गर्छौँ।
हजुर।
त्यसलाई उद्घाटन पश्चात हामी एउटा र्याली गर्छौँ थोरै एउटा दूरीको, त्यसपछि अन्तिम औपचारिक कार्यक्रम भनेको हामी एउटा समापन कार्यक्रम, त्यसलाई टिकटको कुरा, लिने कुरा, त्यसपछि अन्य नाचगानका कुरा छैन, यो पहिलो सिकाइ पनि हो। अझ यसलाई चाहिँ हामीले के डिभाइड गर्न खोजेका छौँ, कृषि कारोबार मात्रै हुन्छ, उहाँले बेच्नु पनि सक्नुहुन्छ, किन्नु पनि सक्नुहुन्छ, हो आफ्नो प्रदर्शनी गर्नुहुन्छ, उहाँलाई चाहिएको कुरा बजारमा माग भने थप उहाँले ल्याइदिनु पनि सक्नुहुन्छ।
कृषिकै प्रदर्शनी र कृषिकै त्यहाँ चाहिँ कारोबार मात्रै हुन्छ होइन? हजुर, ल्याइदिनुहुन्छ। कतिवटा स्टल राखिएको छ र उहाँहरूले त्यहाँ निःशुल्क प्रयोग गर्न पाउने या त्यो चाहिँ के छ व्यवस्था?
अहिले टेन्टेटिभली हामी 50-55वटा स्टलहरू छौँ। थप त्यस्तो आयो भने फेरि हामीले थप्ने कुरा गरेका छौँ भने राख्ने कुरा चाहिँ उहाँहरूले चाहिँ उहाँलाई हामीले त्यस्तो केही पनि नलिएको हुनाले र निश्चित अब हामी त्यसलाई कसरी म्यानेज गर्न सक्छौँ, उहाँको उत्पादन कस्तो आउँछ, त्यसलाई अब 50वटा पनि हुनसक्छ, त्यसलाई बढ्ने कुरा कसरी म्यानेज गर्ने भन्ने खालको कुरा चाहिँ त्यतिखेर त्यो यदि अहिले जसले टिपाउनु भयो, जो उहाँले टिपाउनु भएको छ उहाँहरू नआउनु पनि सक्नुहुन्छ विविध कारणले, त्यस्तो हुँदा चाहिँ त्यसलाई म्यानेज कसरी गर्ने त्यतिखेरै अब कति सहभागी हुन्छन् त्यो ढङ्गले हामी तयारी गर्छौँ, जान सकिन्छ।
जान सकियो। अब हामी आज 14 गतेको अब अन्तिममा छौँ होइन?
हजुर हजुर।
अब 2 दिन 3 दिन पछाडि हामी त्यहाँ स्टलमै पुग्नुपर्ने अवस्था छ। तयारीको हिसाबले हामी कहाँ पुग्यौँ?
हामी तयारीको हिसाबले झन्डै झन्डै सबै यो तपाईँको मूल्याङ्कन समितिभन्दा अरू हामी झन्डै 80-85 जति तयारीमा पुगिसकेका छौँ। हामी स्टल तयारी भइसकेको छ, अन्तिम चरणमा छौँ हामी।
अन्तिम चरणमा छौँ होइन? अब अन्तिममा चाहिँ नगरपालिकाले विशेष गरी यो अब योभन्दा पहिला जब स्थानीय तह हुनुभन्दा अगाडि, स्थानीय तहका परिकल्पना गर्नुभन्दा अगाडि कृषकहरू जुन खालको उत्पादन गर्थे उनीहरूलाई सम्मान गर्ने कुरा, पुरस्कृत गर्ने कुराहरू विभिन्न हुन्थ्यो र नगरपालिकाले पनि अहिले पछिल्लो समय यति बेला आएर तपाईँहरूले यो सुरुवात गर्न लाग्नु भएको छ। वास्तवमै यो तपाईँहरूले गरेको चाहिँ नगरपालिकाले आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ किन?
यो अहिले सुरुमा तपाईँको प्रश्नमा मैले सुरुमा पनि स्पष्ट गराएको थिएँ, जुन 1 नम्बरदेखि 14 नम्बरसम्म हाम्रो भूगोल फरक छ, हावापानी फरक छ, यहाँसम्म भएका उत्पादनहरू र विशेषतः हामीले यो कृषि क्षेत्र, पशु क्षेत्र र अर्को सानो मझौला उद्योगमा हामीले विभिन्न अनुदानहरू, साथ सहयोगहरू गरेको र उहाँले गरेको प्रगति अथवा उहाँले जुन खालको उत्पादन गर्नुभएको छ त्यो कुन स्तरको उद्योग छ अथवा कति हामीले कृषक उत्पादन गर्न सकेछौँ र हामीले सबैको समग्र प्रश्न चाहिँ अनुदान चाहिँ अलिक खराब ढङ्गले गयो भन्ने खालको कुरालाई मापन गर्नको निमित्त र यो नगरको सम्पत्ति भएर आगामी दिनका बजेट तथा नीति तथा कार्यक्रम बनाउनको निमित्त पनि एउटा स्रोतको रूपमा रहन्छ यो। र यसले चाहिँ विशेषतः अहिले चाहिँ प्रदर्शनी हाम्रो 14वटा वडामा चाहिँ कहाँ के पाइन्छ र कसले कति चाहिँ स्केलमा चाहिँ उत्पादन गरेको छ भन्ने एउटा
उत्पादनको हिसाबले कति उत्पादन भयो, नगरपालिका आगामी कृषिको बजेट होइन, आगामी बजेट बनाउँदाखेरि कृषिलाई कति छुट्याउँदा हुने रहेछ भन्ने मापन गर्नको लागि यो तयारी हुँदैछ।
हजुर हजुर, धन्यवाद तपाईँ र तपाईँको मिडियालाई पनि विशेष धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
अनलाइन पत्रकार मित्रहरू सबैमा विशेष धन्यवाद। विशेष गरी मन्थली नगरपालिकाले आफ्नो के गरी काम गर्न सकिन्छ भन्ने एक खालको यो परीक्षण भन्दा नि भयो, एक खालको यो चाहिँ समुदाय कृषक र पशुको मूल्याङ्कन गरेर आगामी दिनमा चाहिँ केमा चाहिँ लगानी गर्न नि सकिन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने एक खालको अहिले स्वमूल्याङ्कनमा हामी लागेका छौँ।
स्वमूल्याङ्कन पनि हो।
अब यसमा 2 दिनसम्म हामीले 16 र 17 प्रदर्शनी भइसकेपछि यसको सकारात्मक कुराहरू के के आउँछन्, नकारात्मक कुराहरू के के आउँछन् र आगामी दिनमा कसरी सुधार गरेर जान सकिन्छ भन्ने कुरा नगरपालिकामा त्यसरी नै लाग्छौँ। कृषकहरू सहभागी हुने कुरामा विशेष गरी वडाबाटै समन्वय गरेर वडाकै पत्र ल्याएर आएर नगरलाई नै प्राथमिकता, अरूलाई होइन भनेका छौँ। त्यसकारण तपाईँहरूलाई यसो यो बारेमा थोरै छलफल गर्न हामीले एकछिन जमघट गरेका हौँ। त्यसकारण तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि सकारात्मक कुरालाई अगाडि बढाइदिनु हुन नगरको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।